युके वर्क भिजामा पिग एन्ड पोल्ट्री फार्ममा जब एप्लाई गर्ने तरिका। Hello everyone, welcome back to my Tech Samuel channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँहरूको माझमा चाहिँ यदि तपाईँहरू चाहिँ युके वर्क भिजामा तपाईँले अनलाइनको मार्फत तपाईँले चाहिँ जब एप्लाई गर्न चाहनुहुन्छ, युकेमा तपाईँहरू काम गर्न भनेर जान चाहनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा चाहिँ पिग एन्ड पोल्ट्री फार्ममा हामीले चाहिँ युके वर्क भिजाको लागि सिजनल भिजा होइन, तर तपाईँको चाहिँ युके वर्क भिजा स्किल भिजामा हामीले चाहिँ कसरी जब एप्लाई गर्न सकिन्छ घरैमा बसेर आफ्नो मोबाइल फोनबाट एक रुपियाँ पनि पैसा खर्च नगरिकन आजको यस भिडियोमा चाहिँ सम्पूर्ण जानकारी दिन गइरहेको छु। कसरी हामीले चाहिँ पिग एन्ड पोल्ट्री फार्ममा हामीले चाहिँ होइन त्यहाँ त्यो जबमा हामीले चाहिँ हाम्रो सिभीहरू राखेर हामीले जब एप्लाई गर्न सकिन्छ। म तपाईँलाई यहाँनिर एउटा राम्रो साइटको बारेमा एकदम जेन्युन साइट म तपाईँलाई यहाँनिर दिन गइरहेको छु, जुन भने चाहिँ एग्रिकल्चर रिक्रुटमेन्ट तपाईँको रहेको छ। यदि तपाईँहरू जब एप्लाई गर्ने हो भने तपाईँले भिडियोलाई अन्तिमसम्म तपाईँले स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गर्नुहोला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गर्नुहोला र यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि विभिन्न प्रकारको वर्क भिसाको, सिजनल भिसाको बारेमा जान्न चाहनुहुन्छ, जबको इन्टरभ्यूको tips and tricks video हेर्न चाहनुहुन्छ भने हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँले कुनै पनि प्रकारको सिभी, युरोपास सिभी, कभर लेटर बनाउनु छ भने चाहिँ तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। अब तपाईँले चाहिँ पिग एन्ड पोल्ट्री फार्ममा जब एप्लाई गर्नको लागि यहाँनिर म कम्प्युटरको स्क्रिनमा आइसकेको छु, ध्यान दिएर हेर्नुहोला। अब यो एउटा तपाईँको चाहिँ यो तपाईँको यो चाहिँ एग्रिकल्चर भन्ने, यो चाहिँ एग्रिकल्चर रिक्रुटमेन्ट भन्ने यो चाहिँ स्पेसलिस्ट भन्ने एउटा चाहिँ साइट रहेको छ, जुन चाहिँ एकदमै जेन्युन साइट हो। अब यो साइटको लिङ्क मैले तपाईँलाई तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट आउन सक्नुहुन्छ। नत्र तपाईँले यो लिङ्क यो तपाईँले चाहिँ टाइप गर्दा पनि हुन्छ, आफ्नो क्रोम ब्राउजरमा गएर तपाईँले मोबाइलको पनि क्रोम ब्राउजरमा जान सक्नुहुन्छ। एग्रिस डट यहाँ देख्न सक्नुहुन्छ co.uk/job/pig हान्नुभयो भने यो साइटमा तपाईँहरू आइपुग्नुहुन्छ। ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ, माथि हाइलाइट गरेर दिएको छु, ध्यान दिएर हेर्नुहोला। कतिजनाले चाहिँ लिङ्क दिन्न, लिङ्क खोइ लिङ्क भन्नुहुन्छ, यही हो लिङ्क तपाईँको एजिआरआइएस यो तपाईँले हान्नुपर्ने हुन्छ, अथवा मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको हुन सक्छु, त्यहाँ गएर हेर्नुहोला। अब यहाँ आउनु बित्तिकै यो चाहिँ तपाईँको चाहिँ पिग एन्ड पोल्ट्री फार्ममा मात्र होइन, अरू कामहरूमा पनि हामीले एप्लाई गर्न सकिन्छ, जस्तै फार्मिङमा, एग्रिकल्चर एन्ड यहाँनिर देख्न सक्नुहुन्छ एग्रिकल्चर फार्म सर्भिसमा, पिग एन्डमा, पिग एन्ड पोल्ट्रीमा, सिनियर हाई लेभलमा हामीले धेरै ठाउँहरूमा हामीले यहाँनिर चाहिँ धेरै पोजिसनमा चाहिँ हामीले चाहिँ जब एप्लाई गर्न सकिन्छ। अब जस्तै यहाँनिर चाहिँ अब मैले यहाँनिर पिग एन्ड पोल्ट्रीमा टिक लगाइदिएको छु, तपाईँले पिग एन्ड पोल्ट्रीमा टिक लगाउनु पर्ने हुन्छ। यहाँनिर टिक लगाइसकेपछि यहाँनिर मैले टिक लगाएको छु। अब यहाँनिर तपाईँको चाहिँ होइन पिग एन्ड पोल्ट्री फार्मको जबहरू यहाँनिर आइहाल्छ, यहाँ टच टिक लगाइदिन्छु म। यहाँनिर आइसकेको छ। यहाँनिर चाहिँ यो चाहिँ रिजनल फार्म सर्भिस भनेर अगाडि आएको छ, यो चाहिँ पोल्ट्री फार्म रहेछ। तपाईँको स्यालेरी भनेको यहाँ देख्न सक्नुहुन्छ 40,000 तपाईँको यहाँनिर चाहिँ पाउन्ड रहेको छ। अहिले हामी हेर्ने नै छौँ यहाँनिर चाहिँ, जस्तै यहाँनिर यसको बारेमा पढ्न सक्नुहुन्छ, यसको लोकेसन यहाँनिर रहेको छ, कुन लोकेसनमा हो यो काम होइन। रिजनल फार्म म्यानेजर होइन, यो चाहिँ फार्म म्यानेजर चाहिएको, तपाईँको एक्सपिरियन्स छ भने एप्लाई गर्दा हुन्छ। अब यसको लागि तपाईँले चाहिँ यहाँनिर एप्लाई नम्बर टच गर्नुपर्ने हुन्छ। तपाईँले एप्लाई नम्बर टच गर्नु होला यहाँनिर चाहिँ यो जबलाई एप्लाई गर्ने हो भने जस्तै एप्लाई नम्बर टच गर्नु भइसकेपछि यहाँनिर चाहिँ तपाईँले चाहिँ कन्ट्र्याक्ट पर्मानेन्ट, यो चाहिँ तपाईँको चाहिँ 6 महिनाको, जस्तै त्यो 3 महिनाको तपाईँको यो चाहिँ सिजनल भिजा होइन, यो चाहिँ तपाईँको चाहिँ वर्क भिजा हो, तपाईँको पर्मानेन्ट वर्क भिजा हो। त्यसै गरी यहाँनिर सेक्टर देख्नुहुन्छ, रिफरेन्स नम्बर यहाँनिर देख्नुहुन्छ। त्यसै गरी यहाँनिर स्यालेरी तपाईँको चाहिँ 35,000 स्टर्लिङ पाउन्डदेखि तपाईँको चाहिँ 40,000 स्टर्लिङ पाउन्ड पर एनुअल भनेको तपाईँको चाहिँ वर्षको यति हुन्छ। अब तपाईँले हिसाब गर्न सक्नुहुन्छ तपाईँको चाहिँ महिनाको कति हुन्छ भनेर तपाईँले हिसाब गर्न सक्नुहुन्छ। अब यहाँनिर हिसाब गर्दाखेरि महिनाको तपाईँको चाहिँ अब यो तपाईँको चाहिँ मन्थली स्यालेरी यहाँनिर चाहिँ 35,000देखि तपाईँको 40,000 तपाईँको चाहिँ वर्षमा तपाईँको चाहिँ यो चाहिँ स्टर्लिङ पाउन्ड। अब हामीले यहाँनिर हिसाब गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मन्थली तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ 2,000देखि 3,000 तपाईँको चाहिँ पाउन्ड तपाईँले चाहिँ इन्कम गर्नुहुन्छ यो तपाईँको चाहिँ पोल्ट्री र पिग फार्मको तपाईँको काममा। अब तपाईँको नेपालमा हिसाब गर्दाखेरि नेपाली एनआरएनमा हिसाब गर्दाखेरि यहाँनिर चाहिँ तपाईँको चाहिँ 2,000 राख्दाखेरि हाम्रो यहाँनिर चाहिँ स्टर्लिङ पाउन्ड तपाईँको चाहिँ लगभग यहाँनिर 3,43,000, लगभग 3देखि 4 लाखसम्म तपाईँको यहाँनिर चाहिँ इन्कम हुन्छ मन्थली रूपमा यो तपाईँको चाहिँ काममा। अब यहाँनिर हामीले एप्लाई गर्दाखेरि यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर एप्लाई गर्नको लागि यहाँनिर तपाईँले चाहिँ फर्स्ट नेम दिनुपर्ने हुन्छ। यहाँनिर तपाईँले चाहिँ फर्स्ट नेम दिनुहोला, आफ्नो पासपोर्टमा भएको अथवा सिटिजनसिपमा भएको। लास्ट नेम दिनुपर्ने हुन्छ। इमेल राख्नुपर्ने हुन्छ, आफ्नो मोबाइलमा भएको, केही गर्नु पर्दैन। जस्ट यहाँनिर इमेल राखिदिनु होला, फर्स्ट नेम दिनु होला, लास्ट नेम दिनु होला। अब यहाँनिर तपाईँले चाहिँ सिभी चुज गर्नुपर्ने हुन्छ, सिभी लाउनु पर्ने हुन्छ। तपाईँको चाहिँ युरोपास सिभी फर्मेटको, अरू सिभीले हुँदैन। युरोपास सिभी र कभर लेटर तपाईँले यहाँनिर हाल्नुपर्ने हुन्छ, यहाँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले बनाउनु होला, मैले भिडियोहरू थुप्रै बनाइसकेको छु कसरी बनाउने भनेर। सिभी र कभर लेटर मोबाइलबाट बनाउनु आएन भने केही कथम तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर तल मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, हामीले बनाइदिनेछौँ, तपाईँलाई अलिकति कस्ट लाग्छ। यहाँनिर चुजमा जाउँ, सिभीमा हामी चुज गर्नेछौँ, सिभी चुज गर्नेछौँ। जस्तै यहाँनिर म सिभी चुज गर्न गइरहेको छु। यहाँनिर म सिभीलाई मैले यहाँनिर चुज गर्दै यसरी सिभी लाउनु होला। यहाँनिर तपाईँले कभर लेटर तपाईँले यहाँनिर लाउनु पर्ने हुन्छ। कभर लेटर तपाईँले यहाँनिर सिभी र कभर लेटर तपाईँले यसरी यहाँनिर चाहिँ लाउनु भइसकेपछि यहाँनिर यो टर्म्स एन्ड कन्डिसनलाई तपाईँले एप्लाई गरेर तपाईँले यहाँनिर चाहिँ एप्लाईको बटनमा तपाईँले यहाँनिर चाहिँ टच गरिदिनु पर्ने हुन्छ। अनि तपाईँको यहाँनिर चाहिँ जब चाहिँ तपाईँको चाहिँ एप्लाई हुन्छ। जस्ट यहाँनिर तपाईँले एप्लाईको बटनमा तपाईँले यहाँनिर टच गरिदिनु होला। यहाँ देख्न सक्नुहुनेछ यो application in this been send भनेको छ। हाम्रो यो चाहिँ जब चाहिँ एप्लाई भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ यो एप्लिकेसन हेज बिन सेन्ड भनेको छ। Thank you for applying for below farm manager poultry salary, यो यति स्यालेरी रहेछ। कम्पनी यहाँनिर दिएको छ भ्यान। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर चाहिँ जब चाहिँ एप्लाइड भइसकेको छ। यसरी तपाईँले युके वर्क भिजाको लागि तपाईँले जब एप्लाई गर्न सक्नुहुन्छ। अब जसमा तपाईँको चाहिँ यो तपाईँको चाहिँ डिभी जस्तो हुन्छ, डिभी लटरी जस्तो तपाईँको चाहिँ अलिकति राम्रो सिभी छ, राम्रो जबको एक्सपिरियन्स छ, तपाईँको राम्रो सर्टिफिकेटहरू छ, वर्क तपाईँको सर्टिफिकेटहरू छ भने तपाईँलाई चाहिँ अब उनीहरूले सिभी हेरेर उनीहरूले तपाईँलाई चाहिँ स्पोन्सर गर्न सक्छ। यदि तपाईँहरूलाई चाहिँ स्पोन्सर गर्यो भने चाहिँ तपाईँको इमेलमा डाइरेक्ट उनीहरूले चाहिँ के के गर्नुपर्छ फर्दर प्रोसेसको लागि तपाईँको इमेलमा उनीहरूले चाहिँ सम्पूर्ण कुराहरू तपाईँलाई पठाउँछन्। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामिल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाउँ, जय हिन्द।